नमस्ते, स्वागत छ तपाईहरुलाई टेक्निकल एनालाइसिस भिडियोमा। तपाईहरुले नै कमेन्ट गर्नुभएको कमेन्टको आधारमा चाहिँ आउने एपिसोड हो यो। आजको टेक्निकल एनालाइसिसमा चाहिँ फाइनेन्स कम्पनीको चारवटा स्टक लिएर आएको छु। पहिलो रहेको छ PFL, second छ तपाईको रिलायन्स फाइनेन्स RLFL, थर्डमा छ CFCL र चौथो नम्बरमा छ BFC। र पहिलो कम्पनी रहेको छ PFL Pokhara finance limited. Pokhara finance लिमिटेडको यो मन्थली टाइम फ्रेमको चार्ट हो। मन्थली टाइम फ्रेमबाट हेर्नुभयो भने लगभग तपाईको नेप्से 3200 जाने बेलामा नेप्सेमा तपाईको बुल लाग्दै गर्दा एउटा ऱ्यापिड मुभ गयो जुन 818 को हाई देखिन्छ। यो चाहिँ एडजस्टेड चार्ट हो र कन्टिन्यू झर्दै आउँदा 280 सम्म आएको देखिन्छ र बिस्तारै फेरि त्यही रेन्जलाई एकचोटि टच गर्दै त्यहीँबाट रिजेक्सन खाएको देखिन्छ लगभग 2024 को रेन्जमा। र अहिले हेर्नुभयो भने PFL तपाईको लङ टाइमदेखि चाहिँ के देखिन्छ, साइडवेज देखिन्छ। र PFL long टाइमदेखि साइडवेज बस्दै गर्दा तपाईको यो लो चाहिँ 339लाई चाहिँ यसले के गरेको छैन, ब्रेक गरेको छैन मन्थली टाइम फ्रेममा। र मन्थलीबाटै अर्को एउटा हाई लिएँ मैले 443को। अब हामी मन्थलीबाट विकलीमा जाउँ। मन्थलीमा तपाईँको रेन्ज बनाइरहेको छ अथवा साइडवेज नै छ, इन्डिकेटर वाइज क्यान्डल वाइज। र विकलीमा पनि हेर्नुभयो भने लङ टाइम एउटै रेन्जमा ट्र्याप भए जस्तो रेन्ज बनेर बसेको छ। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दा यस्तो खालको रेन्ज किन बन्छ त भन्दा कि त खेलाडीले एकुमुलेट गर्ने बेलामा बन्छ कि त खेलाडीले सेल गर्ने बेलामा बन्छ। तर तपाईँको यहाँ जुन यो रेन्ज छ एक डेढ वर्ष अगाडिको, अब यो रेन्जमा सायद खेलाडीले यो पक्कै पनि सेल गरेर भ्याइसकेको अवस्था हो। अब यहाँ उहाँहरूले सेल गरेर भ्याइसकेपछि तपाईँको ऱ्यापिड फल आयो। अब यहाँ तपाईँ हामी जस्तो व्यक्ति जो तपाईँको स्मल इन्भेस्टर, नर्मल इन्भेस्टर अथवा रिटेल इन्भेस्टर जो हुनुहुन्छ बजारमा, उहाँसँग मात्रै यो सेयर बाँकी छ, खेलाडीसँग चाहिँ छैन जस्तो टाइपको सिनेरियो देखिन्छ। र जबसम्म रिटेल इन्भेस्टरको कित्ता खोसिँदैन तबसम्म चाहिँ माथि जाने चान्सेस के हुन्छ, कम देखिन्छ है। एभ्री स्टकमा यही सिनेरियो हुने हो। अब यो PFL यहाँ तपाईँको उहाँहरूले सेल गरेर भ्याउनु भइसक्यो। अब यो एकचोटि यसले 339को लो एकचोटि यसले के गर्छ, ब्रेक गर्छ। मेरो साइडबाट चाहिँ लगभग 300को रेन्जमा चाहिँ सायद यो स्टक आउनुपर्ने हो। यदि फाइनेन्समा मुभ आयो भने चाहिँ तपाईँको नआउला 300को रेन्जमा, तर एकचोटि 340को लो ब्रेक गराइसकेपछि रिटेल इन्भेस्टरको कित्ता खोसेर भ्याइसकेपछि तब चाहिँ मुभ आउने सम्भावना रह्यो। टार्गेट 443, 443 चाहिँ तपाईँको म्याक्स टार्गेटको रूपमा लिनुहोला। पहिलो टार्गेट 400लाई लिनुहोला, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 443लाई लिनुहोला। र नेप्सेमा मुभ आएसँगै अथवा फाइनेन्स सेक्टरमा मुभ आयो र फाइनेन्सले लिड गर्यो भने चाहिँ तपाईँको थर्ड टार्गेट 500देखि 520को रेन्जमा पनि पुग्न सक्यो PFL। अहिले हेर्दा साइडवेज छ, कन्टिन्यू लोवर लोकै टाइम फ्रेममा छ, केही चेन्जेस देखिँदैन, न भोल्युममा बिट छ न तपाईँको क्यान्डल राम्रो छ, केही पनि देखिँदैन विकलीमा पनि र मन्थलीमा पनि। एकचोटि डेलीबाट हेरौँ। डेलीमा पनि हेर्नुभयो भने एउटा एकचोटि मुभ आउन खोजेको हो कि यस्तो देखियो, तर खासै ठुलो मुभ आएको छैन। 352 आसपासतिर आइसकेपछि कस्तो खालको रियाक्ट गर्छ त्यो पनि हेर्न बाँकी रह्यो यसमा। र कन्टिन्यू डाउन ट्रेन्ड नै छ, रिसेन्ट हाई ब्रेक नगरेसम्म तपाईँको बाई गरिहाल्ने मिल्ने अवस्था पनि देखिँदैन। कि त 400 ब्रेक गरेर आउनु पऱ्यो एकचोटि, होइन भने तपाईँको रिसेन्ट लो 352 ब्रेक गर्नु पऱ्यो। 339देखि 352को रेन्जमा बाई गर्न मिल्ने जस्तो देखिन्छ। अहिलेलाई चाहिँ यो स्टक के छ, साइडवेज नै देखिन्छ, त्यस्तो राम्रो मुभमेन्ट देखिएन PFLमा चाहिँ। अर्को रह्यो Reliance finance limited RLFL। Monthly time फ्रेमबाट हेर्दा यो चाहिँ बरु ठिक ठिकै देखिन्छ PFL तुलनामा। PFL भन्दा यो तपाईँको बेटर देखिन्छ। मन्थली टाइम फ्रेममा तपाईँको बुलिस डाइभर्जन बनिरहेको छ यसमा। अब भ्यालिड हुनको लागि त रिसेन्ट हाई ब्रेक गरेर माथि सस्टेन हुनु पर्यो, तब चाहिँ तपाईँको फर्दर माथि जान सक्छ भन्ने कुरा इन्डिकेट गर्छ यसले। अब विकलीमा आउँ। विकलीमा आउँदै गर्दा तपाईँको म्याक्डीले चाहिँ यसमा बाई दिएको देखिन्छ। RSI 58.65 बिन्दुमा छ। क्यान्डल तपाईँको PFL जस्तै रिसेन्ट हाईबाट कन्टिन्यू झर्दै गर्दा लो 398को लगायो, हाई 514को लगायो, त्यही रेन्जमा ट्र्याप भएर बसेको छ अथवा खेलेर बसेको छ। र यो हप्ता चाहिँ तपाईँको लगभग 3 हप्ता भयो यसमा तपाईँको ठिकै भोल्युम आएको छ र 514 ब्रेक गरेसँगै फर्दर माथि जाने चान्सेस यसले क्रिएट गरेको छ। 575सम्म पुग्न सक्छ इनकेस भोलिको दिनमा भोल्युम अथवा सबै चिजबाट पोजिटिभ हुँदै अगाडि बढ्दै 515 भन्दा माथि क्यान्डल सस्टेन गरेको खण्डमा 400 बिलो चाहिँ स्टप लसको रूपमा लिन सकियो। अब होइन यो स्टक म बाइको लागि हेरिरहेको छु भन्नुहुन्छ भने चाहिँ यो स्टक तपाईँले लगभग 420-25को रेन्जमा हेर्न सकिन्छ विकली टाइम फ्रेममा। अब यसलाई डेलीमा आउँ, डेलीमा पनि त्यही सिनेरियो हो। अस्ति गएको शुक्रबार एक दिन चाहिँ तपाईँको राम्रो बढेको देखिन्छ, 6% मार्केट खुलेदेखि नै बढेको छ। अब रिसेन्ट हाईलाई एकचोटि ब्रेक गरेर करेक्सन आउन दिनुहोस्, अनि त्यसपछि चाहिँ तपाईँहरूले बाइङको लागि हेर्न सक्नुहुन्छ। भोल्युम पनि राम्रै आएको छ, 1,13,279 किता कारोबार भएको देखिन्छ र यो स्टक ठिकै देखिन्छ। अब यो लो तपाईँको 440देखि 425को रेन्जमा बाई गर्न मिल्यो। 400 बिलो स्टप लस, 513 पहिलो टार्गेट, 576 सेकेन्ड टार्गेट रहनेछ मेरो साइडबाट। अर्को फाइनेन्स रहेको छ CFCL Central Finance Limited. Monthly time फ्रेमबाट हेर्दा यो चाहिँ गएको सरी यो महिना, यो चल्दै गरेको महिनामा एकदम धेरै भोल्युम आएको छ, 36,92,000 किता ट्रान्ज्याक्सन भएको छ मन्थली टाइम फ्रेमबाट। म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट हुन लागेको छ। आरएसआई 58.80, 58.80 बिन्दुमा छ र सेन्ट्रल फाइनेन्स 125 रुपियाँ बढेको छ, लगभग 25% बढेको छ प्रिभियस प्राइसबाट। र सेन्ट्रल फाइनेन्स पनि तपाईँले मन्थली टाइम फ्रेममा हेर्नुभयो भने यो पनि हायर हाई नै छ। रिसेन्ट हाईलाई अर्को हाईले ब्रेक गरेसँगै एउटा प्यानिक सेल अथवा एउटा प्यानिक सिचुएसन क्रिएट गरेर मात्रै माथितिर फर्केको देखिन्छ, जुन चाहिँ रिसेन्ट लो 445 लगाउँदै गर्दा त्यहाँबाट कन्टिन्यू माथि जाँदै गर्दा रिसेन्ट हाई 608 भन्दा माथि क्लोजिङ दिन सफल भएको देखिन्छ। यो यसलाई अब हामी विकलीबाट हेरौँ। अब सिएफसिएल विकलीबाट हेर्दै गर्दा म्याक्डीले बाई दियो, आरएसआई 60 क्रस गरेको छ, 64.60 बिन्दुमा छ। अबको दिनमा 60 ब्रेक नगरिकन सस्टेन गर्छ भने फेरि एउटा मुभ आउन सक्छ अथवा रिसेन्ट हाईसम्म पुग्ने सम्भावना रहन्छ। यदि त्यो ब्रेक गरेर तल आएको खण्डमा चाहिँ तपाईँको फेरि पनि केही टाइम लाग्ने देखिन्छ। तर यसमा चाहिँ अरू अहिले हेरेको दुईवटा फाइनेन्सभन्दा यसमा एउटा सेटअप बनेको छ। अब सेटअप बन्ने बित्तिकै अथवा 25% बढिसक्यो, अब बाई गर्दा खतरा होला कि भन्ने क्वेसन पनि होला तपाईँहरूको, अथवा अब यो त छुट्यो यसको सम्बन्धी, यसलाई चाहिँ बाई गर्न ढिला भयो, यसलाई बाई गर्न ढिला भयो, अब चाहिँ हतार हतारमा बाई पो गर्नुपर्छ कि भन्नु होला। हो, त्यस्तो खालको क्वेसनबाट चाहिँ टाढा जोगिनु पऱ्यो है। क्वेसन आउनु नर्मल कुरा हो। प्रफिट देखिसकेपछि सबैलाई लोभ लाग्छ, बजारमा लोभ र डरले काम गर्ने हो एभ्री टाइम। त्यसैले डिसिप्लिन ट्रेड गर्दै अगाडि बढ्नुपर्छ। अब यहाँ विकली टाइम फ्रेमबाट हेर्नुभयो भने रिसेन्ट हाईलाई ब्रेक गर्यो, त्यही रेन्जमा मेडिकेसन गरेको छ। अब रिस्क लिने नै हो भने यहाँ के देखिन्छ रिस्क, 590देखि तपाईँको 630को रेन्जमा बाई गर्न मिल्यो, यो विकली टाइम फ्रेमबाट भयो। अब यसलाई हामी के गरौँ, डेलीमा लिएर जाउँ। अब डेलीमा लाँदै गर्दा मन्थलीमा तपाईँको बन्दैछ, विकलीमा तपाईँको करेक्सन आइरहेको छ, बन्दैछ। डेलीमा के भयो, म्याक्डीले सेल दियो, आरएसआई 60 बिलो त गएको छैन, 60 भन्दा माथि नै छ, 63.75, 63.75 बिन्दुमा नै छ। तर यो तपाईँको यो करेक्सन भ्यालिड हो त? यो मेरो साइडबाट चाहिँ भ्यालिड होइन। त्यसैले यसलाई मैले के गरेँ, मेटेँ। रिसेन्ट हाईलाई तपाईँको ब्रेक गरेर माथि सस्टेन त हुन खोज्या हो, तर सकिराखेको छैन, अथवा तपाईँको अझै जाने कोसिस गर्दैछ यो स्टकले। अब जान्छ भने ठिकै छ, होइन भने एउटा 600को रेन्जमा रिस्क लिन मिल्यो। अब रिसेन्ट लो ब्रेक गर्नु भएन यसले, अब 700 रुपियाँ टार्गेट लिन मिल्यो यसलाई। अब इनकेस तपाईँको अझै तल आउँछ भने चाहिँ यो स्टकलाई चाहिँ लगभग 535देखि 500को रेन्जमा चाहिँ बाई गर्न मिल्छ यदि करेक्सन आयो भने। र यदि करेक्सन आएन भने चाहिँ केही टाइम फेरि पनि वेट गर्नुपर्ने देखिन्छ न्यू इन्ट्रीको लागि। तपाईँसँग छ भने तपाईँले वेट गर्न सक्नुभयो, तर न्यू इन्ट्रीको लागि चाहिँ वेटै गर्नुपर्छ, किनकि क्यान्डल साइज ठुलो बनेको छ, क्यान्डल ठुलो बनेसँगै भोल्युम पनि एकदम धेरै आएको छ। यहाँ फुल्ली तल एकुमुलेसन गरेर माथि डिस्ट्रिब्युसन गरेको पनि हुनसक्छ, त्यसैले वेटै गर्नुपर्ने हुन्छ। डिसिप्लिन ट्रेड नगर्दासम्म अथवा क्लियर कन्फर्मेसन नभएसम्म ट्रेड गर्दा चाहिँ फस्ने चान्सेस हाई हुन्छ। र सिएफसिएल ठिकै छ, वाच लिस्टमा राख्नुहोला। अर्को रह्यो तपाईँको BFC Best Finance Company Limited. Monthly time फ्रेममा यो पनि ठिकै देखिन्छ, साइडवेज नै छ। भोल्युम तपाईँको यही महिना धेरै आएको छ, 11,31,000 किता कारोबार भएको छ र लङ टाइमदेखि एउटै टाइम फ्रेममा अथवा एउटै प्राइस पोइन्टमा लक भएर बसे जस्तो देखिन्छ यो स्टक पनि। 411को लो लगायो, रिसेन्ट हाई थियो 527, त्यो हाईलाई चाहिँ ब्रेक गरेको छ यो महिनाको हाईले। यसलाई हामी विकलीमा आउँ। विकलीमा आउँदै गर्दा इन्डिकेटरमा तपाईँको आरएसआई 60 क्रस गरेर करेक्सन आएको छ, 56.57 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नल भन्दै गर्दा भोल्युम अलिकति राम्रै आएको छ र एउटा हाई 951को हाई लगाइसकेपछि यो स्टक तपाईँको ऱ्यापिडली तल आयो। फाइनेन्समा प्रायः सबै स्टकमा त्यस्तै देखियो, भोलाटाइल हुने गर्दछ फाइनेन्स स्टक। त्यसैले नयाँ व्यक्तिले चाहिँ यस्तो भोलाटाइल स्टक पिक नगर्नुहोला अथवा तपाईँले बजारमा बुझेर मात्रै लगानी गर्नुहोला, अदरवाइज पैसा बजारबाट गुम्न सक्छ।
बेस्ट फाइनेन्स विकली टाइम फ्रेमबाट हेर्दा मेरो साइडबाट चाहिँ 440देखि 457को रेन्जमा आउँछ भने बाइङ गर्न मिल्यो। 411 बिलो तपाईँले स्टप लस राख्नु पर्यो। रिसेन्ट हाई 527लाई ब्रेक गरेको छ, यसैलाई टार्गेटको रूपमा लिन मिल्छ हामीले, जुन चाहिँ रह्यो तपाईँको 527देखि 548 चाहिँ पहिलो टार्गेटको रूपमा रहनेछ। बिएफसी सेकेन्ड टार्गेट 580 विकली टाइम फ्रेमबाट। अब डेलीमा आउँ। डेलीमा आउँदाखेरि पनि तपाईँको डेलीमा पनि सरी डेली टाइम फ्रेममा पनि यही नै देखिन्छ। अब 483लाई प्रोटेक्ट गर्छ भने यही रेन्जमा पनि तपाईँले रिस्क लिन मिल्यो। भोल्युम बिस्तारै बढ्दैछ, तर यहाँ म्याक्डीले डेलीमा सेल दियो। आरएसआई ठिकठिकै देखिन्छ, भोल्युम बिस्तारै ड्राई नै छ, वाच लिस्टमा राख्नु होला यसलाई पनि। अब यो 483 प्रोटेक्ट गर्छ भने बिस्तारै यहीँबाट पनि फर्किन सक्यो, होइन भने चाहिँ एकचोटि तल आउन सक्छ। यो स्टक पनि ठिकै देखिन्छ, यसलाई पनि वाच लिस्टमा राख्नु होला। टार्गेट 550 पहिलो भने 580 चाहिँ दोस्रो टार्गेटको रूपमा लिन सक्नुहुन्छ। र लास्टमा के भन्न चाहेँ भने मेरो भिडियोलाई नै आधार मानेर तपाईँले खरिद बिक्रीको कार्य नगर्नुहोला, बजारमा सोचेर बुझेर मात्रै लगानी गर्नुहोला। बजार जोखिमको क्षेत्र हो, कसैको लैलहमा वा बजारको हो हल्लाको पछि नलागिकन अगाडि बढ्न अनुरोध गर्दै आजको एस फाइनेन्स चारवटा कम्पनी फाइनेन्सबाट चाहिँ बिदा लिन चाहेँ। कम्पनीको एनालाइसिस कस्तो लाग्यो तपाईँलाई, के छ कसो छ, तपाईँहरूले रियाक्ट गर्न सक्नुहुन्छ, राम्रो नराम्रो पक्ष सबै। र कुन चाहिँ प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा अरू थप कम्पनीहरू लिएर आउनेछु। तपाईँहरूले गर्नुभएको कम्पनी सरी तपाईँहरूले कमेन्ट गर्नुभएको कम्पनी सकिएको छैन, जुन चाहिँ म बिस्तारै डे वाइज तपाईँहरूलाई बुझ्न सजिलो हुने हिसाबले, भिडियो लामो नहुने हिसाबले चाहिँ बिस्तारै लिएर आउने नै छु। अरू कम्पनीको टेक्निकल एनालाइसिस चाहिएको छ भने कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस्त, धन्यवाद।